नमस्कार, हाम्रो घरमा चाहिँ यस्तो भैँसीहरू पालेको छ। छाना यस्तो छ हजुर। ल होइन भयो घर। अब पठाउने हो तल युकेतिर हाम्रो ग्रुपमा राख्ने हो। हाम्रो नअघिको सिलसिलामा गाउँमा आउँदाखेरि बनाएको भिडियो यो। हाम्रो अभोकाडोमा छैन, फलेको देखिएको छैन। यो किम्बु भइहाल्यो, यतापट्टि छ, यस्तो छ। अनि कार्यक्रमको बादमा यहाँ छ हाम्रो जग के अरे बारीमा पुरा ऊ छ, हरियो भएर। यो के पलाएको यो झार कि के हो? ल पहिला बाढी आउँथ्यो, यसरी बाढी आएछ, यसरी बाढी आयो आएछ पहिला। अनि अस्ति त्यो भएर यहाँ यस्तो छ मकै पुरा झार झन्नै झन्नै मारामार मारामार काटाकाट छ। माथि उकालोको यस्तो छ है। हाम्रो जग्गा। अब चाहिँ आज चाहिँ हामी काठमाडौँ फर्किने, त्यो भएर आज ठ्याक्कै अहिलेको गर्दैछु। हाम्रो घर यहाँबाट यस्तो देखिन्छ, कालो है, यस्तो छ। हाम्रो साइला दाजुको घर भइहाल्यो यता। मकै है, यता पनि बाढी आएछ अनि यस्तो भएछ, बाढीले तलतिरबाट बनाएछ है, यस्तो छ। त्यही यहाँको अभोकाडो यहाँ भाँचिएर यस्तो भएछ। डाँडा यहाँ यस्तो छ है। यसलाई खोज्नुपर्छ त। हेलो चुपै। अब चाहिँ लाग्यो। लाग्यो। ए यहाँ पानी खुसिछ, यहाँ पानी खुसिएछ। यहाँ हाम्रो कोठेबारी यो भइहाल्यो, कोठेबारी हो भयो, यस्तो छ है। पछाडिको यहाँ अभोकाडो यस्तो छ। यो कफीको बोटहरू भयो, टोइलेट भयो, कफीको बोटहरू। यहाँ भिडियो बनाउने भनेर चाहिँ यो भइहाल्यो अभोकाडो। यो पनि पछाडिको भाग र यता अब चाहिँ लाग्नु पर्यो, अब चाहिँ हिँड्नुपर्ने। ए के लाग्यो अब चाहिँ उकालो।
यहाँको पानी माछा पाल्ने ठाउँ यस्तो देखिन्छ। यो चाहिँ भीमसेन थानको उकालो माथितिर यस्तो छ। यता मकै गोदिसकेको अवस्था रहेछ। हाम्रो बर्ला बोट माथिको काइला दाइको घर। ल भने मकै गोडिसक्नु भएको छ भैयाहरूले। अहिले पनि यसै बाढी काट्ने चलन रहेछ। यता निकै अग्लो अग्लो भएछ। गैरी टुल यो भयो। यो हाम्रो मास्लो दमाई घर भनेर भन्छौँ। यो चाहिँ ढोली माइलीको घर भनेर भन्थ्यो। ढोली माइलाको घर पहिला, अहिले कान्छा छन्। हाम्रो सामुदायिक भवन डाटोलको यस्तो छ। अनि यता चौर घर आइपुग्यौँ। हामी हिँड्ने क्रममा छौँ। हिँड्दै हिँड्दै आएको, अब हिँड्दै हिँड्दै जाने हो। ओहो, हाम्रो आमा पनि हुनुहुँदो रहेछ। ल, यो चाहिँ चौर घर। ल, यता हाम्रो मित आमा हुनुहुन्छ। हाम्रो कान्छी चाहिँ घाँस काट्न हिँडेछ। कान्छी चाहिँ कहाँ घाँस काट्न जाने हो? ठुम्की पाखामा। ए नमस्कार आमा, सन्चै हुनुहुन्छ? ए ल, हामी अस्तिको दिन हजुर हजुरलाई ढोकेँ।
कहिले आएको तपाईँ? अस्तिको दिन कति फर्केर ल ल ल, बाँकी मानिस होस्।
सन्चै हुनुहुन्छ?
भर्खर उठेको, आँखा देखुन कान सुनु न।
ए हो, ए ल,
नानी को को मात्रै के काममा आउनु भएको थियो?
ए हामी दुईजना मात्रै। अँ, अब नगीमा आएको, अब नगी सक्यो।
ए अब बिर्सेँ क्या नुहाई सोही।
हो त है।
म त भर्खर उठेको, मुख भन्दा पो खै कसले बोल्यो बोल्यो।
हो। ए ल,
सधैँ त नबोली हिँड्थ्यो, आज त खै मित छोरा जस्तै लाग्छ।
हजुर,
अब के अलि सास छ भने मात्रै कान नसुने आँखा नदेख्ने साइला साइलो थियो नि सोध्दैछु।
हो त, हो त, हो नि, हो नि साइला।
म त भर्खर उठेँ, मुख कतिवटा आएछ कोट्याउँदै मितामा भन्छ को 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 ए नुहाई गर्नु सबै सन्चै छ,
ए हजुर हजुर, ए हजुर हजुर, अँ सबै सन्चै हजुर।
दाजु पनि सन्चै छ।
हजुर, उता सन्चै हुनुहुन्छ उहाँहरू।
ए
ल ल आमा, भेट्दै गरौँ।
ल ल ल ल।
ल नमस्कार दाइ। ल दाइ नमस्कार हजुर,
ए म त थाहा
नमस्कार मेरो भाइ, ठिक छ हजुर।
सन्चै हुनुहुन्छ? ल
तिमीहरूले बोले मात्रै म
हँ,
हजुर, भोलि
अब
के के हो तिनीहरूको हो यहाँ साँच्ची नै भन्दाखेरि
यहाँ चाहिँ हाम्रो साइलो दाइको घर यस्तो,
एउटा गीतमा भिजुअलाइज गरेर छ, एउटा गीतमा भिजुअलाइज गरेर छ।
हाम्रो साइलो दाइको घर।
आमाको
हामी चाहिँ हिँड्दै गर्ने क्रममा चाहिँ हामीले अब उ गरेको
ठाउँलाई देखाएर त्यसको लागि चाहिँ भोलि आउँदैछ, चार पाँचजना आउँदो रहेछ।
यस्तो छ
त्यो दुईजना चाहिँ हिजो आएको चाहिँ हामीसँगै आएको।
हाम्रो पालन। हाम्रो दाइले पालन गर्नुभएको कुखुराहरू यसरी छ, कुखुरा पालन। ल
हामी फेरि के अरे नुङ्गी भएपछि भइहाल्छ कि हुँदैन?
फेलीको लागि आउने भयो।
पकाइसकेँ भनौँ न, हिजो नै, हिजो।
हिजो
अनि कान्छीले हाम्रो आज पकाउँदै। त्यसो पो छ त दाइ, हजुरलाई फेरि अब दुःख दिनुपर्ने अवस्था आयो, यसो व्यवस्था गरिदिनु होला।
पकाउने मान्छे पो पाउँदैन हौ केटाहरू सबभन्दा।
ऊ त काइँली भाउजू।
आफै पकाएर खाएको।
नमस्कार काइँली भाउजू, हिँड्नुभयो? हजुर, हामी नगिसकेर अब हिँडेको घरतिर फेरि।
म त मितामा बन्द रहेछ, चिने पो भर्खर उठ्यो न आँखा देख्नु।
हजुर हजुर, घाँस काट्न हिँड्नुभयो हो? ऊ छोरी पनि आइन् त पछाडि। नमस्कार, पछाडि हामी घरतिर लागेको अब।
अब उ त मन्थली भएर
जानु
हजुर हजुर हो,
बन्यो भन्ने कुरा छ।
अस्तिको दिन हिजो नअघि अब सकेर हिँडेको हामी चाहिँ।
पेट्रोल त कहाँ लाग्नु त, म त तल ढुक्कै
हजुर हो नि।
ढुक्कै।
ए सन्चै छ अनि?
मचान
ओहो, छोरीले त नि रक्सी बोकेर हिँड्नुभएछ त। हो, जङ्गलमा खाने हो?
मचान सचान
ए ल हो, लु हजुर, लु बस्नु ल।
सधैँ चाहिँ नपनि अब म त को पो भनिरहेको ए मुली सास म अब गइसकेको छ, अब बेला पनि हो।
ए हो हो, होइन कहाँ बाँच्नुपर्छ, अझै धेरै देख्नु छ।
अब त म त
हजुर हस्, लु लु आमा लाग्यो भने त।
खुसीले जान्छु सबै। ल ल दाजु भाउजू बहिनी राम्रै छ।
ल हस् हस्, ल ल म लागेँ हजुर, ल हस् भाउजू लाग्यो। के हस् ल। यताबाट हेर्दाखेरि हाम्रो टोलो यस्तो देखिन्छ, हाम्रो घर तल यस्तो देखिन्छ। राई टोल, दमाई टोल, यो दुईवटा घर राई टोल भनेर भन्छ। अहिले हर्कस र माइली मिलेर बनाउँदैछ यहाँ, अलमोस्ट बनाइसकेको अवस्था। यो हाम्रो दाइले किन्नुभएको जग्गा, यतापट्टि मकै यस्तो छ। यहाँबाट बाटो उता गएको छ जुरीतिर, सानो जुरी हुँदै यता यस्तो छ। हामी यसरी ठाडो बाटो लाग्यौँ, उकालोमा ठाडोमा सास बढिरहेको अवस्था छ। अस्ति आउँदाखेरि यहाँ मकै छर्नुभएको भनेर भन्दाखेरि हजुर भनेर भन्नुभएको थियो। यहाँ मकै उक्लो अग्लो भइसकेको छ। यहाँदेखि देखिने सानो जुरी यस्तो छ। लिप्जु डाँडा अलिक हिटोले चिकिरहेको छ। अहिले यो चौतारामा आइपुग्यो, माथि ठुम्की डाँडाको मुनि। अहिले यस्तो छ, पहिला पनि यस्तै यस्तै थियो, तर यो बाटो थिएन। अहिले बर यसरी झाँकिसकेको छ। हाम्रो गाडी हिँड्ने बाटो यस्तो छ, जङ्गल यस्तो भइसक्यो, सल्लाहघारी भइसक्यो। यहाँ यता ठुम्कीको फेदीमा आइपुग्यो। यहाँ ठुम्कीको फेदीबाट हेर्दाखेरि हाम्रो गाउँ यस्तो देखिन्छ। यो भयो डाँट टोल, यो स्कुल घर सबै यही रुखहरूले छेलेको छ। यता भयो हाम्रो गई यही टोल, साथै तलतिर हाम्रो घरहरू यस्तो देखिँदैछ। यता पऱ्यो ढिम्ले, ढिम्ले अलिकति रुखहरूले छेलेको छ, यस्तो छ, अलिकति टोहलले छेलेको छ। अहिलेको बाटो ठुम्की उकालोको बाटो यसरी राम्रो भएको रहेछ, पहिलाको भन्दा धेरै राम्रो छ। अहिले यो बाटो पहिला माटै माटो थियो, चिप्लिने सम्भावना थियो, गाडी चढ्दैन थियो। अहिले यसरी बनाएको रहेछ, नयाँ रहेछ यो। सबैतिर त होइन, जुन अप्ठ्यारो ठाउँहरूमा चाहिँ ढुङ्गा लगाएको छ भने पहिलाको जस्तै अरू चाहिँ बाँकी नै रहेछ यहाँ। यो हाम्रो देउराली हो, देउराली नजिकै आइपुगेँ। अब पहिला यहाँ देउराली थियो, देउरालीको व्यवस्था माथिल्लोपट्टि गरेछन्। यसरी हिँड्दै आउने क्रममा यहाँ पनि अप्ठ्यारो थियो, तर यहाँ पनि बाटोहरू राम्रो बनाइसकेको रहेछ। यसरी हिँड्दै आउने क्रममा यसरी देउरालीको नजिकै आइपुगेँ। यहाँ देउराली छ, देउरालीलाई पाती चलाउने अगाडि बढ्ने क्रममा जारी छ। यो चाहिँ देउराली भयो, हाम्रो ठुम्कीको देउराली। अब म अगाडि बढ्छु। यो गाडी ठुम्की हुँदो आउँदैछ, तल पुग्ने होला। यस्तो छ गाडी टाढेको छ हो। ए ल, यसरी गाडी झर्दैछ। यसो भन्दै कोल्टारमा आइपुग्यो। कोल्टारको दृश्य यस्तो छ, बायाँ दाहिनेपट्टि बायाँपट्टि यस्तो छ। यहाँ पसल पसल आइपुग्यो। भाइ नमस्कार, सन्चै हुनुहुन्छ? सरसफाइ हुँदैछ हजुर?
तपाईँहरू त आउने बेर न फर्किने बेर हो त।
हो त हजुर।
छिटो छिटो।
ल है हजुर, लाग्यो। कोल्टारको दृश्य यस्तो छ। पहिलो यहीँ हेर्नु, हाम्रो बिरालो यसरी दायाँ बायाँ गर्दै अगाडि जस्तो। मकै बारी यस्तो छ, निकै राम्रो हुँदै गइरहेछ। अब मकै बारी यस्तो छ। कोल्टारको जोत्ने बेला पनि भइसकेछ। कोल्टार बन्छेको घर यस्तो छ। यहाँ दाइ ठाडो बाटोमा आएँ, म रोडै रोड आएँ, अन्तिममा दाइ र मेरो भेट भयो यहाँ। यहाँ माथि पहिला यहाँ रुख थियो चुवाको, अहिले चुवा र उसको काभ्रेको थियो, अहिले फेरि ढलेर यस्तो भएछ। हामी यहाँ अहिले आइपुग्यौँ कोल्टारको बाटोमा। माथि फुलहरू यहाँ पाक गरिरहेछ। हाम्रो ठुम्की डाँडाको बौद्ध यस्तो देखेको छ अहिले। अलिकति टलो लागेर क्लियरसँग देख्न सकेको छैन। यो भेग यस्तो छ। यस्तै गरी बाटोमा निस्क्यौँ, पल बाटोमा। यहाँ गाडीको आवत जावत भइरहेको छ। यो ओखलढुङ्गा जाने बाटो यसरी जान्छ भने यसरी तल्लो बाटो, यो तराई भेग सप्तरी जाने बाटो यसरी जानेछ। यहाँबाट हेर्दाखेरि दृश्य यस्तो देखिनेछ। अँध्यारो छ, अलिक टलो लागेर यस्तो छ। कोल्टारको पसल यस्तो छ। यो चाहिँ नाक्सो के बोकेको हामीले? होइन ल, हाम्रो चाहिँ नाक्सोको घरमा चाहिँ हिँड्नु लागेको अवस्था छ। यहाँ हाम्रो पाहुनाहरू, यहाँ हाम्रो कान्छो यहाँ छ, हाम्रो सरहरू पनि यता हुनुहुन्छ। यता तरकारी बनाउँदैछ। को पो हो?
हाम्रो कान्छा।
कान्छा होइन, कान्छा तरकारी कान्छाले बनाउँदैछन् होइन। कसरी आज दिन बित्दैछ त?
आजको दिन भन्नुपर्दा उप यता उता गर्दै बित्यो।
ल तिमी हो। ए लु हामी लाग्यौँ है त, हाम्रो साथीहरू जानुभयो।
ए हुन्छ।
लु लुको वे नुनु ल ल फेरि पिसाबे। ल हामी चाहिँ हिँड्यौँ यसरी।
अनि कता जानु त?
ओइ खै खै अँ कुरुम कलो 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 कुरुम कलो खै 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 लु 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 हल्का चाहिँ लु हल्का लु ल। यसरी नाक्सो बिदा चाहिँ गर्न हिँड्यौँ हामी यसरी। अब नगिसकेको अवस्था छ। अब भयो नानी हो। ल हामी चाहिँ यसरी हिँड्यौँ। अब सबैले हरेक घरबाट एकवटा डालो लिएर चाहिँ नाक्सोको घरमा प्रवेश गर्न लागेको छौँ।
बजाउँदै हिँडेको अलिकति रमाइलो हुन्छ। बजाउने ल्याएन छ।
कति रमाइलो देखाएको छ होइन?
हाम्रो नबजाउने ल्याएको।
घर कान्छ बनेपासा हो?
त्यो
ए आमा बोगा ए आज बने पोमे माइला बने पोमे ए ल माइलाले बनाएको। ए ल
ल ल ल ल ल ल दबाई खाएर बस्नु।
ल हामी चाहिँ
होइन हतार होइन, जानु पर्यो नि।
बसौँ न बसौँ।
ल पस्यौँ है हामी, पस्यौँ है, ल है पस्यौँ है, ल पस्यौँ है हामी।
अरे ओ सिगारो
है। ल यो नाक्सोको घरमा चाहिँ यसरी पस्यो।
रहेछ अब चाहिँ टिवाम रहेछ लो नाच्यो सारे सारे नाला
चाहिँ यसरी। ल भाउजू हामी आइपुग्यौँ।
हजुर, ल धन्यवाद।
ल ल
ल। धन्यवाद।
ल हस् ल,
आन्छे भित्र
यसरी चाहिँ माथिबाट आएको छौँ।
पाँची आन्छ
ल
हो।
ल
ए आम्छेला
जा।
हो यहाँ
नाक्से बिदाको लागि यहाँ आइसकेको छौँ र यस नाक्से बिदा कसरी गरिन्छ भन्ने विषयमा यहाँ सबै घरको
ए भैँस्यो रोटो र घोटो आलु त रोटो चुप लागेको छ है।
बाई बाई।
होइन नि, पेको भनेको अन्त
यो हो र पेकुडो हेम्मै हो नि,
पेको भनेको यो माया हो।
पेकुडो हेम्मै हो नि।
लामो
आशा चाहिँ ब्लान्ची मङ्को, आशा चाहिँ ब्लान्ची मङ्को,
कसरी जानुपर्छ भन्ने आक्रोशी भन्दा पनि
आशा चाहिँ ब्लान्ची
चट्टनी मामा निस्केछ।
कहिले पुऱ्याउने अनि कसरी पुऱ्याउने,
नपुऱ्याइछ, जसरी पनि नपुऱ्याइछ।
कहिले पुऱ्याउने, कसरी पुऱ्याउने, कहिले पुऱ्याउने,
पुरानै पर्छ त्यो त म पनि हुन्छ, तर कसरी हो भने
के हो?
देवेन्द्र पनि छ नि त।
आङ्गो चाहिँ जस्तै गङ्गा बाबा प्रेमा चाहिँ आङ्गो त्यतादेखि ल्याइदिने हो भने
के भएको यो हेर न त बहु
त्यो एउटा स्वार्थी कुरा भयो।
त्यो त भयो कि
स्वार्थी, यो स्वार्थी चाहिँ तपाईँको कुरा हो है, यो चाहिँ स्वार्थी चाहिँ तपाईँबाट आएको है। यो
भन्दा पनि
माइलबाट स्वार्थी कुरा आएको होइन, स्वार्थी चाहिँ तपाईँबाट आएको हो।
घरको सिपमा
जेरो जेरोमै भए पनि म के गर्छु भने जेरो जेरो हामी भए पनि स्वार्थी चाहिँ तपाईँबाटै आएको है,
त्यहाँदेखि
लुटिले सिङ्गा
म सिधै भन्छु।
त्यहाँ कहाँ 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 छ घर
टेवा किन
ल।
त्यो हो नि।
त्यहाँ अङ्कल
आज चाहिँ हाम्रो घरको।
जासी भनेको चिज भनेको बामलाई हो।
आठ हो त के हो अङ्कलले चाहिँ ब्याङ्किङ इमेल बान्ने कृष्णलाभम हो कि ब्याङ्किङको चाहिँ आम्बो इन्टे बुझे बुझे बाम्ने मात्रै हुने।
ब्याङ्क चिज